आउँदै हजुरहरू विजय हुनुभएको छ। हात कतिको मिलेको थियो र खेल कस्तो थियो हजुरहरूको अहिले?
समग्रमा सबैले राम्रै खेल्नुभयो, राम्रो भयो।
अहिले फाइनलमा पुग्यो टिम जितिसक्यो, कस्तो लागिरहेको छ?
अब हाम्रो अझ एउटा म्याच खेल्नु बाँकी छ, अनि त्यसपछि फाइनलमा योभन्दा अझै राम्रो खेल्नुपर्छ।
लास्ट गेम चाहिँ थाइल्यान्डसँग छ। यो हेरिराख्दाखेरि चाहिँ अरू टिमहरूसँग, विभागीय टोलीहरूसँग टक्कर दिइरहेछ थाइल्यान्ड टिमले। थाइल्यान्ड टिमलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
थाई टिम नि राम्रो छ, उहाँहरूको अलिक स्पिड छ, अनि डिफेन्सदेखि लिएर स्पाइकदेखि लिएर अब हेरौँ के हुन्छ गेममा।
लगातार उपाधि जितिराख्नु भएको छ, यो उपाधि जितिएला भन्ने के छ?
अब गेम हो, कहिले हार हुन्छ कहिले जित हुन्छ, तर भन्न सकिन्न। अब हामी सबैले आफ्नो तर्फबाट 100% दिन्छौँ, अवश्य जित होला।
प्रतिभाको आगमनले कतिको सहज अनुभूति दिलाएको छ?
खेल।
एकदम धेरै प्रतिवादी भएर हामी सजिलै खेल्न सकिरहेको छौँ, नअत्तालिकन।
भनेपछि फाइनल पनि उपाधि उठाउने जस्तो हजुरहरूको सम्भावना देखियो, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, हामी आफ्नो तर्फबाट कोसिस गर्छौँ, अब गेम पछि थाहा हुन्छ।
अनि एउटा कुरा नबुझेको कुरो, धेरै दर्शकहरूले न्यू डायमन्डलाई धेरै सपोर्ट गर्नुहुन्छ, यो वास्तविक कुरा के होला?
एउटा कुरा त अब हामी पब्लिक भएर नि होला, दर्शकहरूले चाहिँ हामीलाई यहाँसम्म पुऱ्याउनु भएको छ माया दिएर। अब हार्दा पनि सपोर्ट गरिराख्नु भएको छ, जित्दा त झनै सपोर्ट गरिराख्नु भएको छ। अहिले चाहिँ पब्लिक भएर होला।
हाम्रो भलिबलको बुवा हाम्रो कुमार सरलाई हजुरले के भन्न चाहनुहुन्छ?
कुमार सरलाई त अब के भन्नु, सबैजनालाई थाहा छ, एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँहरू विभागहरूसँग पनि खेल्नुभयो, यहाँका नेपालको क्लबहरूसँग त खेलिराख्नु भएको छ।
हजुर हजुर,
थाइल्यान्डको टिम नयाँसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, थाइल्यान्डको टिमलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
अब थाई टिम एकदम धेरै राम्रो छ, अब गेममै थाहा हुन्छ, अब खेलेको छैन उनीहरूसँग।
अब अङ्कको आधारमा त न्यू डाइमण्ड फाइनलको यात्रा त भइसक्यो होइन।
हजुर,
अब फाइनलको लागि भनौँ हरेक गेममा भलिबलको लागि सेटरको मेन भूमिका रहने गर्छ होइन। अब फाइनलको लागि प्रगति नाथले के कस्तो रणनीति अपनाउनुहुन्छ?
योभन्दा अझै राम्रो खेल्नुपर्छ।
योभन्दा बेस्ट राम्रो हुन्छ है।
हजुर, अब अपोनेन्ट ब्लकरहरू कता के छ भनेर हेरेर उहाँहरूलाई टच गरेर खेलाउनुपर्छ भोलि। भयो, सक्यो।
ओके, यहाँलाई समय र जानकारीको लागि।
हस्, धन्यवाद।